रूस अफ्रिका साझेदारी फोरमको दोस्रो मन्त्री स्तरीय सम्मेलन इजिप्टको राजधानी कायरोमा सुरु भएको छ। सम्मेलनमा रुस 50 भन्दा बढी अफ्रिकी देशका प्रतिनिधि र विभिन्न क्षेत्रीय संगठनहरूको सहभागिता रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इजिप्टका विदेश मन्त्री बाद्र अब्देलात्तीले राष्ट्रपति अब्देल फताह अल सिसीको तर्फबाट सम्मेलनको उद्घाटन गर्दै यो बैठकले रुस अफ्रिका सम्बन्धको प्रशंसा गर्दै यसले आपसी हितहरूको सेवा, अफ्रिकामा सुरक्षा, स्थिरता र विकासलाई प्रवर्धन गर्ने लक्ष्य राखेको बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय व्यवस्थाको सुधार, न्याय र सन्तुलनका सिद्धान्तहरूमा आधारित हुनुपर्ने र वास्तविक बहुपक्षीयताको प्रतिबिम्बित हुनुपर्नेमा जोड दिनुभयो। अफ्रिकाको जनसाङ्ख्यिक, आर्थिक र राजनीतिक तौललाई ध्यानमा राख्दै प्रमुख अन्तर्राष्ट्रिय निर्णयहरूमा अफ्रिकाको प्रभावशाली आवाज हुनुपर्ने उहाँको भनाइ छ। अब्देलात्तीले अफ्रिकी देशहरू र तिनका अन्तर्राष्ट्रिय साझेदारहरू बीच नियमित राजनीतिक संवाद र आपसी साझेदारी मजबुत बनाउने, विश्वास बढाउने र क्षेत्रीय तथा अन्तर्राष्ट्रिय मुद्दाहरूमा समन्वय गर्ने बताउनुभयो। यस्तै रुसी राष्ट्रपतिको प्रतिनिधित्व गर्दै विदेश मन्त्री सर्गेई लाभरोभले अफ्रिकी देशहरूमा ठूलो आर्थिक र मानवीय सम्भावना रहेको र ती अन्तर्राष्ट्रिय राजनीतिमा महत्त्व बढ्दै भूमिका रहेको उल्लेख गर्नुभयो। लाभरोभले रुसले अफ्रिकी राष्ट्रहरूसँग आपसी सम्मानमा आधारित मैत्रीपूर्ण सम्बन्ध र साझेदारीलाई विशेष महत्त्व दिएको दोहोर्याउनुभयो। सम्मेलन 2023-26को कार्ययोजनाको कार्यान्वयनको समीक्षा गर्दै 2026को तेस्रो रुस अफ्रिका शिखर सम्मेलनको तयारीमा महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ।